त्यो नदीमै हो कि आफै हाम फाल्नु भयो।
आफै हाम फाल्नुभयो भन्ने कुरो भयो झोलाको चाहिँ तपाईँको हो, झोला भन्ने छ तपाईँको चाहिँ त्यहाँ ठ्याक्क पारी बाजुरा बुढा नौवारी मङ्गुको पुलबाट हाम फाल्नुभयो भन्ने।
उहाँको ड्युटी नै त्यही हो।
त्यही तपाईँले
होइन, पहिला यहाँ हामीलाई पढाउनु भयो, हामी त होइन, तिनीहरू।
यहाँ हामीले त्यहाँबाट सरुवा जानुभयो। अनि त्यही अब खै के हो त्यो चाहिँ
त्यही भन्छ।
डिसअर्डर जस्तो टाइपको भयो भन्ने कुरो छ सरको चाहिँ। अनि त्यो मेन्टल डिसअर्डर भयो। अनि अर्को फेरि के थियो भन्दा तपाईँको गाँजा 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 गाँजै खान्थ्यो अरे, यहाँ रक्सी खान्थ्यो कहिले काहीँ, अनि यहाँ गाँजा खान सिकेको त्यसले गर्दा अलिकति दिमाग चाहिँ तपाईँको डिसअर्डर भयो चाहिँ भन्ने कुरो थियो। गाँजा त्यो गयो, त्यहाँबाट चाहिँ हाम फाल्नुभयो। त्यो गाँसे गाउँ भेरी
भेली होइन, कर्णाली।
हजुरको घर ठाउँ
उहाँ एउटै नआउनु काठमाडौँ
विशेष फिल्ममा आउनुभएको छ।
म घुम्न आएको राधाजीको जुम्ला जानुपर्ने, त्यसपछि सेको
एक्लै एक्लै साथी चाहिँ
अनि काम गर्ने उतै काठमाडौँतिर छ।
यस्तो ठाउँमा त
आर्मी पुलिसहरू ट्रेन गर्छ, इन्सपेक्टर क्याडेटहरू, डक्टर इन्जिनियरहरू।
ए।
अनि त्यही उहाँले पढाएको स्कुल एकचोटि हेरेर जाउँ भनेर यहाँ
महाकालीको सर होइन, जाँदै गर्नु त्यो गेट छ, त्यहाँबाट चाहिँ यसरी लागेर त्यहाँ बाटो
महाकाली। पहिला पो त्यहीँ पढाउनु भयो।
त्यही 9, 10, 10-12 वर्ष पढाउनु।
राम्रो।